हाई नमस्ते, स्वागत छ हाम्रो पूर्वेली किचनमा। आज म फेरि आएको छु तपाईहरुको माझमा। आज चाहिँ मैले चाहिँ घरमै ब्रेड कसरी बनाउने भनेर चाहिँ होममेड ब्रेड चाहिँ घरमा एकदम सजिलोसँग बनाउन सकिन्छ। आज म तपाईहरुलाई देखाउने छु ब्रेडको रेसिपी। अब सुरु गरौँ है त बनाउनुलाई। मैले यहाँ लिएको छु आटा 3 कप। आटा 3 कपमा चाहिँ हामीले चाहिँ एक्टिभ यिस्ट चाहिँ 5 ग्राम मात्रै हाले पनि हुन्छ। अब म हाल्नु जाँदैछु एक्टिभ यिस्ट 5 ग्राम। एक्टिभ यिस्ट हालिसकेपछि चाहिँ मजाले यसरी दाबिलोले चलाउँदै पानी हाल्दै मुछ्ने। एकैचोटि हात हाल्यो भने चाहिँ हातमा पुरा लाग्ने हुन्छ, तर मलाई चाहिँ मन पर्दैन। त्यही कारण चाहिँ पछि चाहिँ अनि हातले मुछ्ने। अनि हातले मुछिसकेपछि चाहिँ म अलिकता भाँडा, यो अलिकता हाइट भएको भाँडामा चाहिँ धेरै फुल्छ, त्यही कारण चाहिँ मैले अलिकता माथि हाइट भएको भाँडामा चाहिँ ट्रान्सफर गरेर चाहिँ म यसलाई छोपेर आधा घन्टा जति राखिदिन्छु। तातो ठाउँमा रुम टेम्परेचरमा राख्यो भने हुन्छ। यसलाई चाहिँ यसरी छोपेर राखिदिने अनि मजाले फुल्छ, यो डबल भएर हुन्छ। ल हेर्नुहोस् त, मैले रेडी गरिसकेको छु। त्यसमा चाहिँ माथिबाट अन्डालाई फिटेर अलिकति दलिदिएको छु र त्यो माथि अलिअलि काटेर चाहिँ कालो तिललाई पनि छर्किदिएको छु। अब चाहिँ हाम्रो यो एकछिनपछि चाहिँ हामीले ओभनमा राख्ने। ओभनमा राखिसकेपछि चाहिँ हेर्नुहोस् त, अब यो चाहिँ आफूले टेम्परेचर कतिमा राख्नुपर्छ हेर्ने र मैले चाहिँ 200 राखेको छु। अहिले चाहिँ फर्स्टमा 200 तलमाथि बराबर गरेर बिचमा राखेपछि चाहिँ अब चाहिँ हाम्रो ब्रेड चाहिँ पाकिसकेको छ। हेर्नुहोस् त, 20 मिनटपछि चाहिँ हाम्रो ब्रेड यस्तो हुन्छ। अब चाहिँ ब्रेड चाहिँ रेडी भयो। अब हाम्रो यो ब्रेड चाहिँ हामीले काममा जाँदाखेरि ब्रेकफास्टको लागि लाँदा पनि हुन्छ र फेरि यसमा सलामीहरू राखेर चाहिँ लन्चको लागि लाँदा पनि हुन्छ, घरमा खाँदा पनि हुन्छ र जस्तै गरेर खाँदा पनि हुन्छ। यो जसरी जहाँ खाँदा पनि एकदमै सजिलो र एकदमै हाइजिनिक, आफ्नो घरमा बनाएको चाहिँ एकदमै राम्रो पनि हुन्छ, अमिलो पनि गनाउँदैन र एकदमै टेस्टी पनि हुन्छ। मैले चाहिँ आटाबाट बनाएको छु। हेर्नुहोस् त, तपाईँहरूले पनि यसरी बनाएर खानु सक्नुहुन्छ। हेर्नुहोस् त यो ब्रेडलाई, हेर्नुहोस् त, बजारको भन्दा कम छैन र बजारको भन्दा अझ राम्रो भएको छ र एकदमै सफ्ट भएको छ। तपाईँहरूले पनि यसरी नै बनाएर खानुहोस् है त घरमा। एकचोटि ट्राई गर्नुहोस् अनि त्यहाँदेखि सधैँ बनाउनु मन लाग्छ। म चाहिँ अब तातो तातो ब्रेडमा चाहिँ घिउ दलेर चाहिँ खान्छु, एकदमै मिठो हुन्छ। र यो बजारबाट किनेको ब्रेड तातो गरेर घिउ दलेर खाएको र आफ्नो घरमा तातो तातो ब्रेड बनाएर चाहिँ घिउ दलेर खाएको मजै अर्कै हुन्छ। तपाईँहरूले पनि यसरी नै घरमा बनाएर चाहिँ ट्राई गर्नुहोस्। मैले घिउ दलेको ब्रेड पनि खाइसकेँ, आधी ब्रेड पुरै खाएँ र अब चाहिँ म भोलिको लागि चाहिँ प्रिपेयर गर्दैछु। भोलि काममा बिहान 9 बजीको ब्रेकमा खानुको लागि चाहिँ यो ब्रेडलाई चाहिँ बिचबाट चिरेँ। अब चाहिँ म यसमा सलामी हाल्नेछु र मायोनेज पनि हाल्नेछु। यसलाई चाहिँ यसरी रेडी पारेर राख्ने अनि सिल्भर फोइलमा चाहिँ प्याक गरेर राख्ने। भोलि बिहान उठेर जाँदाखेरि सँगै लिएर जाने अनि 9 बजीको ब्रेकमा चाहिँ कफीसँग खानुलाई एकदमै मिठो हुन्छ। र तपाईँहरू पनि विदेशमा हुनुहुन्छ भने आफ्नै घरमा चाहिँ ब्रेड बनाएर यसरी खानु। आशा छ मेरो यो ब्रेडको रेसिपीलाई तपाईँहरूले पक्कै पनि मन पराइदिनुहुन्छ होला भनेर। अझैसम्म पनि मन पराइदिनु भएको छ, अझै पनि मन पराइदिनुहोस् र त्यसको लागि म हृदयबाटै तपाईँहरूलाई नमन गर्न चाहन्छु। र आज यो मेरो रेसिपी कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट लेख्नु चाहिँ नभुल्नुहोला र मेरो भिडियो हेर्नुहुने नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। आजको लागि यतिमा बिदा लिन चाहन्छु। बाई।